थियो। विक्रम सम्वत 2076 साल भाद्र 24 गते शिलान्यास भई निर्माण कार्य सम्पन्न भए पश्चात यस अत्याधुनिक नवनिर्मित भवनबाट जिल्ला प्रहरी परिसर काठमाडौँले गत असार 23 गतेदेखि सेवा प्रवाह सुरु गरेको छ। कुल 8 तल्ला रहेको यस अत्याधुनिक नवनिर्मित भवनमा निम्नानुसारका सेवाहरू रहेका छन्। भुइँ तल्ला ड्युटी अफिसर कक्ष, फिल्ड अफिसर कक्ष, सूचना प्रविधि कक्ष, मेस, प्रबन्ध कक्ष, ब्यारेक, इलेक्ट्रिक प्यानल कक्ष, सर्भर कक्ष, लन्ड्री, होजियारी लगायत विभिन्न कसुरमा संलग्न महिला, बालबालिका तथा यौनिक अल्पसंख्यक, लागू औषध, जघन्य अपराध तथा मानव बेचबिखन मुद्दाको लागि समेत हुने गरी छुट्टा छुट्टै हिरासत कक्षहरू रहेका छन्। पहिलो तल्ला मोबाइल खोज तलास तथा हस्तान्तरण शाखा, निवेदन तथा ठाडो उजुरी शाखा, प्रहरी जवान र प्रहरी हवलदार ब्यारेक। दोस्रो तल्ला अपराध अनुसन्धान शाखा, साइबर सेल, सीएफटी, जाहेरी तथा सीआरएस शाखा, महिला सेल उजुरी, जाहेरी तथा मुद्दा शाखा, सेवाग्राही लागि शिशु स्याहार केन्द्र र महिला ब्यारेक। तेस्रो तल्ला इन्टेलिजेन्स शाखा, बैंकिङ शाखा, अनुचित लेनदेन शाखा र उजुरी छानबिन शाखा। चौथो तल्ला कार्य प्रमुख कक्ष, प्रशासन शाखा, आर्थिक प्रशासन शाखा, कार्य शाखा, जुनियर प्रहरी अधिकृत र सिनियर प्रहरी अधिकृत ब्यारेक। पाँचौं तल्ला कार्यालय प्रमुख कक्ष, प्रहरी उपरीक्षक कक्ष र सामुदायिक शाखा। छैटौं तल्ला संचार शाखा, प्रशिक्षण हल र बैठक कक्ष। सातौं तल्ला कार्यालय प्रमुख र प्रहरी उपरीक्षक आवास। आठौं तल्ला हाल उपत्यका प्रहरी कार्यालयमा रहेको सीसीटीभी र कन्ट्रोल रुम स्थानान्तरणको प्रक्रियामा रहेको। मुख्य भवन बाहिर नागरिक सहायता कक्ष, चमेना गृह, भेटघाट कक्ष, water treatment plant, underground parking, सेवाग्राही तथा प्रहरी कर्मचारीहरूको लागि 4 पाङ्ग्रे 57 र 2 पाङ्ग्रे 220 को क्षमता रहेको। यस नवनिर्मित भवन भूकम्प प्रतिरोधात्मक र अत्याधुनिक तवरबाट बनेकाले प्रहरी कर्मचारीहरूलाई कार्य सम्पादन गर्न र नागरिकहरूलाई सेवा लिन समेत समय सापेक्ष सहज भएको महसुस गरेका छौं, जसमा एनालाइटिकल सीसीटीभी मार्फत परिसरको निगरानी, आन्तरिक कल, कन्फरेन्स कल तथा बाह्य कल गर्ने सञ्चार सुविधा, अनाउन्समेन्टको लागि public address system, fire fighting system, smoke detector, heat detector तथा इलेक्ट्रिसिटी मेन प्यानल बोर्ड लगायतका प्रविधिको जडान गरिएको छ। सधैँ सेवाग्राहीको उच्च चाप रहने यस कार्यालयमा फराकिलो ठाउँ, पर्याप्त पार्किङ, लिफ्ट तथा दुई साइडमा भर्याङ, वाटर ट्रिटमेन्ट प्लान्टबाट प्रत्येक तल्लामा शुद्ध खानेपानीको व्यवस्थाले सेवाग्राहीमा थप सहजता प्रदान गरेको समेत महसुस गरेका छौं। यस कार्यालयमा निर्मित आधुनिक हिरासत कक्ष, व्यवस्थित ब्यारेक तथा फराकिला कोठाहरू, होजियारी, सेलुन, लन्ड्री, जिम हल जस्ता सुविधाले प्रहरी कर्मचारीका लागि काम गर्ने थप सहज वातावरण निर्माण भएको छ। देशको राजधानी समेत रहेको काठमाडौँको शान्ति सुरक्षा कायम गर्न चुनौतीपूर्ण रहेको अवस्थामा यस्ता किसिमका व्यवस्थित भौतिक संरचनाको निर्माणले प्रहरीको काम कारवाही तथा सेवा प्रवाहमा थप टेवा पुग्ने देखिन्छ। नेपाल प्रहरीको लागि भौतिक पूर्वाधार विकासको क्रममा जिल्ला स्थित अत्याधुनिक भवन निर्माणमा जग्गा खरिददेखि यस नवनिर्मित भवन समुद्घाटनका अवधिसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले गम्भीरतापूर्वक देखाउनु भएको चासो, अभिरुचि र प्रदान भएको अमूल्य समय तथा आफ्नो गरिमामय उपस्थितिका माध्यमबाट समग्र नेपाल प्रहरीको मनोबल उच्च गरिदिनु भएकोमा सम्माननीयज्यूप्रति जिल्ला प्रहरी परिसर काठमाडौँका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौं। धन्यवाद। जय नेपाल।
धन्यवाद।
अब हामी कार्यक्रमको मुख्य चरणमा प्रवेश गरेका छौँ। कार्यक्रम अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूबाट शिलालेख अनावरण गरी भवनको समुद्घाटन गर्ने तथा भवन निरीक्षणको कार्यक्रम रहेको छ। यस पवित्र कार्यका लागि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्दछु र सहजीकरण गरिदिनुहुनका लागि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजोरेज्यूलाई अनुरोध गर्दछु। साथै उक्त शुभ कार्यका लागि मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, उपस्थित सहसचिवज्यूहरू र सञ्चारकर्मीज्यूहरूलाई पनि सहभागी भइदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। शिलालेख अनावरणका लागि यसै मञ्चको दाहिनेतर्फ हुँदै प्राङ्गणतर्फ प्रस्थान गरिदिनुहुन निवेदन गर्दछु। साथै शिलालेख अनावरण पश्चात यसै हलमा सरिक भइदिनुहुन सम्पूर्णमा निवेदन गर्दछु।
तार चलाउँदा अलिकति।